खेलकुद समाचार प्रायोजक माउन्टेन ड्यू, डरको अगाडि जित छ। Joy papaya face wash try गर्ने होइन त? ढुक्क quality, Dhukka service, Reborn office and home chairs.
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप लिग टूमा नेपाल र नेदरल्यान्ड्स बीचको खेल जारी छ। टस जितेर पहिला फिल्डिङ रोजेको घरेलु टोलीले नेपाललाई 157 रनमा सीमित गरेको छ। यस खेलमा पनि निराशाजनक ब्याटिङ गरेको नेपालले 44 ओभर 4 बलमा 157 रन मात्रै बनाउन सक्यो। 158 रनको सामान्य लक्ष्यसहित 10 टोलीले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा नेदरल्यान्ड्सले 30 ओभरको समाप्तिमा 103 रन बनाउँदा 4 विकेट गुमाएको छ। उसलाई अब 20 ओभरमा 55 रन आवश्यक परेको छ। खराब सुरुवात गरेको नेपालले पहिलो पावर प्लेमा 33 रन जोड्दा शीर्ष 3 ब्याटर गुमाइसकेको थियो। ओपनर आसिफ शेख 14, कुशल भुर्तेल 9 र कप्तान रोहित पौडेल 3 रनमा आउट भए। ईशान पाण्डे पनि 4 रन मात्रै बनाउन सके। उपकप्तान दिपेन्द्र सिंह ऐरी र आरिफ शेखले पाँचौं विकेटका लागि 33 रनको साझेदारी गरे। दिपेन्द्र 21 रनमा आउट भए। गुलसन झा र आरिफ शेख बीच 49 रनको अर्को साझेदारी भयो। गुलसन 29 र सोमपाल कामी 10 रनमा पेभलियन फर्किए। आरिफ शेख 41 रनमा बाहिरिए। सन्दीप लामिछाने रनआउटको रूपमा डकआउट हुन पुगे। ओडिआईमा सन्दीप 9 पटक डकआउट भएका हुन्, जुन नेपाली ब्याटरमध्ये सबैभन्दा धेरै हो। नेदरल्यान्ड्सका एलेक्स रोय र रिफोल भ्यान्डर मार्वीले समान 3-3 र लोगेन भ्यानविकले 2 विकेट हात पारे। एसियन गेम्स 2026 अन्तर्गत पुरुष क्रिकेटको समूह चरणमा नेपालले अफगानिस्तान र आयोजक जापानसँग प्रतिस्पर्धा गर्ने भएको छ। आज सम्पन्न ड्र अनुसार नेपालसँगै अफगानिस्तान र जापान समूह एमा परेका हुन्। नेपालले आफ्नो पुरानो प्रतिद्वन्द्वी अफगानिस्तान विरुद्ध 12 वर्षपछि T20I खेल्न लागेको हो। 2014 T20I विश्वकपको समूह चरणमा नेपालले अफगानिस्तानलाई 9 रनले पराजित गरेको थियो। समूह बीमा हङकङ, मलेसिया र ओमान रहेका छन्। आइसिसीको पूर्ण सदस्य राष्ट्रका रूपमा भारत, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तानले सिधै क्वार्टर फाइनलमा प्रवेश पाएका थिए। समूह चरणका खेलहरू सेप्टेम्बर 24देखि 26सम्म सञ्चालन हुनेछन्। दुवै समूहका शीर्ष दुई टोली अन्तिम 8मा प्रवेश गर्नेछन्। नेपालले सन् 2022मा चीनमा सम्पन्न एसियन गेम्समा क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। यस क्रममा अन्तिम 8मा नेपाल भारतसँग पराजित भएको थियो। यसपटक नेपालले सिङ्गापुरमा सम्पन्न छनौट प्रतियोगितामा अपराजित रहँदै एसियन गेम्समा स्थान सुरक्षित गरेको हो। एसियन गेम्स 2026 सेप्टेम्बर 19देखि 4 अक्टोबरसम्म जापानमा आयोजना हुँदैछ। नेपालले काबा पुरुष भलिबल च्याम्पियनसिपमा लगातार दोस्रो हार बेहोरेको छ। पाकिस्तानको इस्लामाबादमा जारी प्रतियोगिता अन्तर्गत आज सम्पन्न खेलमा नेपाल श्रीलङ्कासँग 5 सेटमा पराजित भएको हो। पहिलो सेट गुमाए पनि खेलमा 2-1 को अग्रता बनाएको नेपालले अन्तिम 2 सेटमा लय गुमाउँदा हार बेहोर्न पुग्यो। श्रीलङ्काले पहिलो सेट 25-18ले जितेको थियो। त्यसपछि कमब्याक गरेको नेपालले लगातार 2 सेट 25-21 र 25-19ले जित्दै खेलमा 2-1 को अग्रता बनाएको थियो। तर अन्तिम 2 सेटमा श्रीलङ्काले 25-21 र 15-11 को नतिजा हात पारेपछि खेल 3-2ले आफ्नो पक्षमा पार्यो। जारी प्रतियोगितामा नेपालको यो लगातार दोस्रो हार हो। आफ्नो पहिलो खेलमा नेपाल कजाकिस्तानसँग 5 सेटमै पराजित भएको थियो। यस हारले नेपालको सेमिफाइनल पुग्ने सम्भावना कमजोर बनेको छ। श्रीलङ्काका लागि जारी प्रतियोगितामा यो पहिलो जित हो। श्रीलङ्काले आफ्नो पहिलो खेलमा आयोजक पाकिस्तानसँग 3-0 को सोझो सेटको हार बेहोरेको थियो। प्रतियोगिता अन्तर्गत नेपालले भोलि पाकिस्तानसँग खेल्नेछ। एसियन गेम्स 2026 अन्तर्गत महिला भलिबलको समूह चरणमा नेपालले जापान र इन्डोनेसियासँग प्रतिस्पर्धा गर्ने भएको छ। प्रतियोगिताका लागि आज सम्पन्न ड्रमा नेपालसहित एसियन पावर हाउस जापान र इन्डोनेसिया समूह एमा परेका हुन्। एसियाली खेलकुद अन्तर्गत महिला भलिबलमा नेपालको यो लगातार दोस्रो सहभागिता हो। नेपाल एसियाका शीर्ष 16 टोलीका रूपमा प्रतियोगितामा सिधै छनौट भएको हो। समूह बीमा चीन, कजाकिस्तान र फिलिपिन्स परेका छन् भने समूह सीमा थाइल्यान्ड, चाइनिज ताइपे, किर्गिस्तान र मङ्गोलिया रहेका छन्। यस्तै समूह डीमा भियतनाम, दक्षिण कोरिया, चाइनिज, हङकङ, चाइना र कतार रहेका छन्। नेपाली महिला टोली अहिले मिसन 2026 अन्तर्गत विशेष प्रशिक्षणमा जुटिरहेको छ। फिफा विश्वकप 2026 को माहौल सेलाउँदै गर्दा यतिबेला विश्वभरका फुटबल प्रेमीहरूमा एउटा फरक खालको उत्साह छाएको छ। उत्तर अमेरिकामा करिब एक महिनासम्म चलेको विश्वकपको समापनसँगै अब फुटबल जगतको ध्यान क्लब फुटबलतर्फ मोडिएको छ। विश्वकप लगत्तै स्टार खेलाडीहरू पनि आफ्नो क्लबमा फर्कन थालेका छन् र युरोपका ठूला लिगहरू नयाँ सिजनका लागि पूर्ण रूपमा तयार देखिएका छन्।
युरोपेली क्लब फुटबलको नयाँ सिजनको सुरुवात इङ्ग्लिस प्रिमियर लिगबाट हुँदैछ।
अगस्त 22 तारिकदेखि सुरु हुने तालिका सार्वजनिक भइसकेको छ। साबिक विजेता आर्सनलले आफ्नो उपाधि रक्षाको यात्रा नवप्रवेशी क्लब कोभेन्ट्री सिटीसँगको घरेलु खेलबाट सुरु गर्नेछ। कोभेन्ट्रीका लागि यो 25 वर्षपछिको प्रिमियर लिग पुनरागमन निकै विशेष हुने देखिएको छ। यो सिजन प्रिमियर लिगमा म्यान्चेस्टर सिटी पेप ग्वार्डियोला बिनाको नयाँ युगमा प्रवेश गर्दैछ भने म्यान्चेस्टर युनाइटेडमा माइकल क्यारिकले पूर्ण जिम्मेवारी सम्हालेका छन्। कोभेन्ट्री सिटीसँगै हल सिटी र इप्सविच टाउन जस्ता नवप्रवेशी क्लबहरूको प्रदर्शन यो सिजनको मुख्य आकर्षण रहनेछ। यता स्पेनमा लालिगाको सिजन अगस्त 15बाट सुरु हुँदैछ। साबिक विजेता बार्सिलोनाले एथलेटिक क्लब विरुद्ध खेल्दै सिजनको सुरुवात गर्नेछ भने होजे मोरिनियोको नेतृत्वमा रहेको रियल मड्रिडले आफ्नो पहिलो खेलमा रियल सोसिडाडको सामना गर्नेछ। फुटबल प्रेमीहरूले यो सिजनको पहिलो एल क्लासिकोका लागि अक्टोबर 26 सम्म कुर्नुपर्नेछ। मार्क कुकुरेया, डेन्जल डम्फ्रिज र बर्नार्डो सिल्भाको आगमनले रियल मड्रिडको टोली थप शक्तिशाली देखिएको छ भने हान्सी फ्लिकको नेतृत्वमा रहेको बार्सिलोना पुनः उपाधि होडमा बलियो देखिएको छ। जर्मनीको बुन्डेसलिगा भने केही ढिलो अर्थात् अगस्त 29 देखि सुरु हुनेछ। साबिक विजेता बायर्न म्युनिखले भिआइएफपी स्टुटगार्ट विरुद्ध खेल्दै आफ्नो उपाधि रक्षाको यात्रा सुरु गर्नेछ। प्रशिक्षक भिन्सेन्ट कोम्पनीको नेतृत्वमा रहेको बायर्नले घरेलु ट्रेबल जित्ने लक्ष्य राखेको छ भने निको कोभाचिचको प्रशिक्षणमा रहेको बोरुसिया डर्टमन्ड र बायर लेभरकुसनले बायर्नको आधिपत्य तोड्ने रणनीति बनाउनेछन्। यो सिजन साल्के 04 जस्तो क्लबको पुनर्गमनले लिगमा थप उत्साह थपेको छ। इटालियन सिरी ए को सिजन अगस्त 22मा सुरु हुने तालिका छ। साबिक विजेता इन्टर मिलानले मोन्जा विरुद्ध खेल्दै सिजनको ओपनिङ गर्नेछ। यो सिजन सिरी एमा ठूला क्लबहरूमा प्रशिक्षक परिवर्तनको लहर देखिएको छ, जसमा म्यासिमिलियनो एलेग्री नापोलीमा र रुबेन आमोरिम एसी मिलानमा अनुबन्धित भएका छन्। यस्तै फ्रान्समा लिग 1 अगस्त 22 देखि सुरु हुनेछ, जहाँ पीएसजीले रेन्स विरुद्ध खेल्दै लगातार छैठौं पटक उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रनेछ। यसपटक युएफा च्याम्पियन्स लिगको सुरुवात सेप्टेम्बर 8बाट हुनेछ। यो सिजनको फाइनल आगामी वर्ष जुन 5मा मड्रिडमा हुने तय भएको छ। सिजनको पहिलो युरोपेली उपाधिका लागि भने च्याम्पियन्स लिग विजेता पीएसजी र युरोपेली लिग विजेता एस्टन भिल्ला बीच अगस्त 13मा सुपर कप खेलिनेछ। भर्खरै सम्पन्न विश्वकपले यो सिजनको क्लब फुटबलमा पनि प्रभाव पार्ने देखिएको छ। स्पेनका लामिन यामाल जस्ता युवा स्टारको भ्यालु आकाशिएको छ भने अर्जेन्टिना र स्पेनका खेलाडीहरू विश्वविजेताको मनोबलका साथ क्लब फर्किएका छन्। यद्यपि विश्वकपको थकान र फिफाको अनिवार्य 21 दिनको विश्राम नियमका कारण कतिपय ठूला खेलाडीहरूले सिजनका सुरुवाती खेलहरू गुमाउन सक्ने देखिएको छ, जसलाई व्यवस्थापन गर्नु क्लबहरूका लागि मुख्य चुनौती हुनेछ। ट्रान्सफर विन्डोको कुरा गर्दा यो सिजन रोबर्ट लेवान्डोस्की र क्यासेमिरो जस्ता भेटरान खेलाडीहरू युरोप छाडेर अमेरिकातर्फ लागेका छन्। सेप्टेम्बर 1 सम्म चल्ने यो ट्रान्सफर विन्डोमा मार्कस रासफोर्ड जस्ता खेलाडीहरूको भविष्यलाई लिएर अझै पनि अन्यलता छ। विश्वकपको समापनबाट क्लब फुटबलको सुरुवातसम्मको यो छोटो अवधिमा फुटबलको उत्साह भने रोकिएको छैन। विश्वकपको 33 दिनपछि सुरु हुन लागेका यी ठूला लिगहरूले नयाँ स्टार, नयाँ प्रतिद्वन्द्वी र उपाधि होडका साथ पुनः विश्वभरका खेल प्रेमीहरूलाई मनोरञ्जन दिनेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
धनकुटा सदरमुकाममा रहेको तल्लो टुटीखेल 1.5 महिना यता बन्द छ। मर्मत सम्भार, स्तरोन्नति र सरसफाइका लागि जिल्ला खेलकुद विकास समिति र तल्लो टुटीखेल संरक्षण समितिले प्रतियोगिता र अभ्यासमा रोक लगाएको हो। टुटीखेलमा दुबो हुर्काउने सामान्य मर्मत सम्भार र सरसफाइको काम सकेर मात्रै अभ्यास र प्रतियोगिताका लागि खुला गर्ने तयारी गरिएको छ।
धनकुटा सदरमुकामको तल्लो टुँडिखेल यो जिल्लाकै एकमात्र मुख्य खेल मैदान हो, तर 1.5 महिना यता यसको गेट बन्द छ। मर्मत सम्भार र स्तरोन्नतिका लागि भन्दै प्रवेश निषेध गरिएपछि विभिन्न आउटडोर खेलका प्रतियोगिता र अभ्यास प्रभावित बनेका छन्।
नेपाली सेनालाई पनि रिक्वेस्ट गरेछौँ र यो हामीले सबै म्यानेजमेन्ट गरेपछि हामी खोल्ने नि हो। अब फेरि यो ग्राउन्ड भनेको खेलाडीकै लागि हो, तर अलिकति राम्रो गरेर चाहिँ व्यवस्थित गरेर चाहिँ खोलौँ भन्ने हिसाबले मात्रै हामीले अहिले बन्द गरेको हो।
धनकुटा टुँडिखेलमा स्थानीय, जिल्ला र प्रदेश स्तरीय आउटडोर खेलका प्रतियोगिता सञ्चालन हुँदै आएका थिए। संरक्षणका लागि भन्दै मैदान प्रवेशमा रोक लगाइएपछि प्रतियोगिता र नियमित प्रशिक्षण प्रभावित भएका हुन्।
त्यो गुनासोलाई हामी मेट्ने काम गर्दैछौँ। यो एउटा चाहिँ ग्राउन्ड चाहिँ ऐतिहासिक ग्राउन्ड पनि हो र यसमा चाहिँ के अरे काहीँ दुबो उम्रेको काहीँ नउम्रेको भएकोले दुबो उमार्नको लागि चाहिँ हामीले केही महिना रोकेको हो र अब चाहिँ के अरे अभ्यास गर्नु दिने, त्यसलाई पनि टाइम सेड्युल मिलाएर चाहिँ अभ्यास गर्नु दिने, तर के अरे यो घाँस चाहिँ चट्ट मिलाएर काटेर टाइम मिलाएर खेलकुद परिस्थिति समिति र संरक्षणले चाहिँ टाइम मिलाएर सबैलाई खेल्नु अभ्यास गर्नु पनि दिने, प्रतियोगिता पनि गर्नु दिने भन्ने हाम्रो छलफल भइसकेको छ।
धनकुटा टुँडिखेलको मैदानको सतह बिग्रिएको छ। दर्शक बस्ने प्याराफिट दिनदिनै जीर्ण बन्दै गएको छ। सुरक्षाका लागि मैदान छेउमा लगाइएको बार र भित्ताको पर्खाल पनि भत्किँदै गएको छ। सरसफाईको अवस्था पनि नाजुक बनेको छ।
खेल मैदानको संरक्षण आवश्यक छ। लामो समयसम्म खेल मैदान बन्द गरिँदा स्थानीय खेलकुदका प्रतियोगिता र अभ्यास प्रभावित भने हुनु हुँदैन। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।